प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरा पुगेर यसरी खनिए कोइराला र केसी। प्रधानमन्त्री देउवाको यति धेरै विरोध। सभापतिको साझा उम्मेद्वार छान्दा बाँकी सबैलाई व्यवस्थापन गर्नुपर्ने नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेलको निर्णय। दोलखामा देउवा पक्ष तेस्रो, पौडेल र सिटौला पक्षबीच केही दिनमै दोस्रो चरणको निर्वाचन सुरु हुँदै। मनाङमा काङ्ग्रेसको अधिवेशन, काठमाडौँमै ओडादेखि जिल्लासम्म सर्वसम्मत नेतृत्व चयन गर्ने निर्णय। नयाँ सरकार गठनको आज 84 दिन बितिसक्दा देउवाले किन विस्तार गर्न सकेनन्, यस्ता छन् पक्षहरू। अध्यक्ष ओलीलाई थप शक्तिशाली बनाउँदै सकियो एमाले विधान महाधिवेशन। एमालेका प्रदेश नम्बर 2 कमिटिका 25 जनाद्वारा बिहानै सामूहिक राजीनामा घोषणा। प्रधानमन्त्री देउवा र माओवादी पार्टीका प्रकाण्ड बीच बिहानै भेटवार्ता भयो, यति धेरै सहमति। निजामती सेवा ऐनको खिल्ली उडाउँदै सरकारी कर्मचारी एमालेको महाधिवेशनमा प्रवेश। एमाले विधान महाधिवेशन राजनीतिक समसामयिक विषयमा 16 बुँदे प्रस्ताव पारित। गठबन्धन कायम राख्न यथास्थितिमा एमसीसी अगाडि बढाउनु हुन्न भन्दै नेकपा काङ्ग्रेसका पोखरेलको घोषणा। अब पुरा समाचार सुन्नुहोस्। दर्शकबिन नमस्कार, स्वागत छ हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईँको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन, अब लागौँ आजको पहिलो समाचारतर्फ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर शेखर कोइरालाले पार्टीमा व्यक्ति हाबी भएको आरोप लगाएका छन् भने सोमबार काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा आयोजित बृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले सो कुरा बताएका छन्। देउवाप्रति लक्षित गर्दै उनले काङ्ग्रेसमा व्यक्ति हाबी हुँदा आन्तरिक लोकतन्त्र कमजोर भएको टिप्पणी समेत गरेका छन्। काङ्ग्रेसमा व्यक्तिवाद हाबी भयो, त्यसले गर्दा काङ्ग्रेसको आन्तरिक लोकतन्त्र नै कमजोर भयो भन्दै उनले काङ्ग्रेसमा व्यक्ति हाबी हुन हुँदैन, त्यसको पार्टीमा असर पर्दछ भन्दै त्यसका साथै उनले काङ्ग्रेसमा आन्तरिक लोकतन्त्र धरापमा परेको समेत बताएका छन्। अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसको आसन्न महाधिवेशनमा संस्थापन इतर समूहले सभापति शेरबहादुर देउवा विरुद्ध साझा उम्मेद्वार तय गर्ने प्रयास गरेको छ। देउवाले पार्टी चलाउन नसक्ने सो समूहको ठहर भएको छ भने प्रधानमन्त्री देउवाले लामो समयदेखि सरकार विस्तार पनि गर्न नसकेको यही सन्दर्भमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले बिहानै जानकारी गराएका छन्। नेपाली काङ्ग्रेस धेरै ठुलो विकृतिको शिकार बनिरहेको, यसबाट पार्टीलाई उद्धार गर्ने आफ्नो जिम्मेवार रहेको बताएका छन्। त्यसका लागि पार्टी सुधारको अभियानमा लागेका जो जो छौँ आफूहरू सबै मिलेर यसपालि विकल्प छान्दै आफूहरूले प्रधानमन्त्री शेरबहादुर देउवा। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेस दोलखाको सभापतिका लागि पुनः मतदान हुने भएको छ भने आइतबार भएको मतगणनामा 4 जना उम्मेद्वारले आवश्यक मत प्राप्त गर्न नसकेपछि पहिलो र दोस्रो दुई जनाबीच पुनः प्रतिस्पर्धा हुने भएको छ। काङ्ग्रेस दोलखाको अधिवेशनमा खसेको सबै मत गन्दा सभापतिका उम्मेद्वार बर्मा लामाले 643, तारा खड्काले 397, रुद्रबहादुर खड्काले 355 र केशव चौलागाईले 95 मत प्राप्त गरेका छन्। यो परिणामले दोस्रो चरणमा सभापतिको फेरि चुनाव हुने भएको छ भने लामा वरिष्ठ नेता रामचन्द्र पौडेल निकट हुन् भने तारा खड्का कृष्ण सिटौला निकटका नेता हुन् र तेस्रो मत प्राप्त गरेका सभापति शेरबहादुर देउवा निकट रुद्रबहादुर खड्का प्रतिस्पर्धाबाट बाहिरिएका छन्। अब सोमबार आज दोस्रो चरणको मतदान हुने काङ्ग्रेस दोलखालाई जनाएको छ।
दर्शकबिन, अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देऊवा प्रधानमन्त्रीमा नियुक्ति भएको आज 3 महिना पुग्न लागेको छ, तर उनले अहिलेसम्म पनि मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन् भने यसकारण देऊवा यतिखेर आलोचनाको केन्द्रबिन्दुमा परेका छन्। देउवालाई प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहित आफ्नै पार्टीका नेताहरूले समेत आलोचना गरिरहेका छन्। विपक्षी गठबन्धनको सहयोगमा प्रतिपक्षबाट सत्ता पक्षमा एक्लिएका देउवाको यस पटकको इनिङ भने यस अघिका 4 पटकको भन्दा खराब दर्ज भइरहेको छ। खराबमा दर्ज हुनुको कारण मन्त्री परिषद विस्तार गर्न नसक्नु र यसबीच भएका कतिपय अन्य निर्णयहरू यसभन्दा अघि पनि 4 पटक मुलुक हाँसिसकेको देउवाको र यस अघिका कार्यालय कार्यहरू पनि बाही बाही गर्न लायक भन्ने थिएनन्। यद्यपि मन्त्री परिषद नै विस्तार गर्न नसकेको भन्ने थिएन भने बरु जम्बो मन्त्री परिषद बनाएको भनेर उनले यति बेला पनि आलोचना खेप्नु परिरहेको छ भने यस्तो त प्रधानमन्त्रीको मुलुक सञ्चालन गर्न आफूसहित बढीमा 25 मन्त्रीहरू नियुक्त गर्न पाउने प्रावधान संविधानमै रहेको छ। अब लागौँ अर्को समाचारतर्फ। अध्यक्ष केपी शर्मा ओलीलाई थप शक्तिशाली बनाउँदै नेकपा एमालेको पहिलो विधान महाधिवेशन सकिएको छ। 70 वर्षीय उमेर हद पनि अध्यक्ष ओलीलाई अनुकूल हुने गरी लागू गरिएको छ भने महाधिवेशनले राजनीतिक प्रतिवेदन र साङ्गठिक र विधान संशोधन प्रस्ताव तथा समसामयिक प्रस्ताव पारित गरेको छ भने असोज 15 गतेदेखि ललितपुरको गोदावरी स्थित सनराइज सम्मेलन केन्द्रमा भएको महाधिवेशनले पार्टीलाई आसन्न निर्वाचनको तयारीका लागि गतिशील र सुदृढ बनाउने सङ्कल्प समेत गरिरहेको छ। महाधिवेशनको हलमा अध्यक्ष मण्डलका तर्फबाट सदस्य रघुरी पन्त र विभिन्न समसामयिक प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। पारित प्रस्ताव अनेकौं प्रतिकूलताका बीचमा भइरहेको छ भने करिब 3.5 वर्ष सरकारको नेतृत्व गरेर राजनीतिक द्वन्द्वलाई अन्त्य गर्दै संविधान र सङ्घीयता कार्यान्वयन गर्ने, राष्ट्रियतालाई सुदृढ र राष्ट्रिय स्वाभिमानतालाई उच्चो पार्ने, रणनीतिको महत्त्वका पूर्वाधार लगायत विकास निर्माणलाई तीव्रता दिने, समसामयिक न्यायलाई सुनिश्चित गर्ने जस्ता महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोमा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व पूर्ववर्ती सरकारलाई धन्यवाद ज्ञापन समेत गरेका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देऊवा र विप्लव नेतृत्व नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा बीच भेटवार्ता भएको छ। उनीहरूबीच आइतबार दिउँसो प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो भने भेटवार्तामा प्रकाण्डले पक्राउ परेका आफ्नो नेता कार्यकर्ताहरूको रिहाईको बारेमा कुरा गरेका छन्। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्व सरकारले विप्लव समूहका नेता तथा कार्यकर्तालाई रिहा गर्ने सहमति गरेको थियो भने तर अहिलेसम्म सो सहमति पुरा भएको छैन। अहिले देऊवा नेतृत्व सरकार आउँदा पनि सो सहमति अहिलेसम्म पुरा भएको छैन भने यसैबारे ध्यान आकर्षण गराउन प्रकाण्ड देउवालाई भेट्न बालुवाटार पुगेका थिए। अब लागौँ अर्को समाचारतर्फ। निजामती सेवा ऐन 2049मा भनिएको निजामती कर्मचारी कुनै राजनीतिक पदाधिकारीको व्यक्तिगत, व्यावसायिक वा राजनीतिक इच्छालाई प्रवर्धन गर्ने क्रियाकलापमा संलग्न हुन हुँदैन भन्दै निजामती कर्मचारी कुनै पनि राजनीतिक दल, तिनका भातृ सङ्गठन वा अन्य कुनै दलको नेताको समर्थन वा विरोधमा कुनै विचार व्यक्त गर्न वा त्यसलाई कसैलाई समर्थन वा विरोध गर्नका लागि प्रभाव पार्न हुँदैन। ट्रेड युनियनको हलमा सोही ऐनमा उल्लेख भए अनुसार बमोजिम निजामती कर्मचारी आफ्नो पदीय जिम्मेवार पुरा गर्दा पूर्ण रूपमा राजनीतिक तटस्थमा कायम गर्नुपर्छ भनी तर ललितपुरको गोदावरीमा सम्पन्न एमालेको विधान अधिवेशनमा सरकारी कर्मचारीहरूको उपस्थिति हेर्दा लाग्दा निजामती सेवा ऐनको उक्त बुँदालाई यसरी खिल्ली उडाएको छ। ऐनमा उक्त बुँदा राख्नुको कुनै औचित्य नरहेको भन्दै आइतबार सरकारी कार्यालय खुल्ने दिन हो भने कार्यालय खुल्ने समयमा आइतबार दिउँसो सरकारी कर्मचारीहरू सरकारको काम छाडेर पार्टीको काममा व्यस्त भएको कार्यालयको समयमै उपस्थित भएको हुँदा निजामती कर्मचारीहरूको खिल्ली समेत उडाइएको छ। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य गिरिराज मणि पोखरेलले एमसीसी यथास्थितिमा अगाडि बढाउन नहुने बताएका छन्। महोत्तरीको गौशाला नगरपालिकाको गौशाला दर्पण पुस्तक विमोचन गर्दै पूर्व शिक्षा मन्त्री समेत रहेका नेता पोखरेलले पाँच दलीय गठबन्धनको कार्यगत एकताबद्ध स्थितिले अगाडि बढाउन पनि एमसीसी यथास्थितिमा पास गर्न नहुने बताएका छन्। दर्शकबिन, कार्यक्रममा संविधान सभा सदस्य समेत रहिरहेका बेला काङ्ग्रेस नेता सीताराम भण्डारीले वर्तमान गठबन्धन वैचारिक ढङ्गले अघि बढ्नुपर्ने र निर्वाचनसम्मै गठबन्धन रहनुपर्नेमा जोड दिएका थिए। भण्डारीकै प्रसङ्ग केलाउँदै नेता पोखरेलले भने यस्तो जानकारी गराएका छन्। कसैले यथास्थितिमा पास गर्नुपर्छ भन्छन् भने कसैले अस्वीकार गर्नुपर्छ भन्छन् भने उनी चाहिँ आफूले यथास्थितिमा एमसीसी अगाडि बढाउन नहुने बताएका छन्।